हाम्रो प्रयास त छँदैछ। साथसाथै आज मैले यहाँहरूका सृजना सुन्नुभन्दा पनि आज मैले हाम्रो स्टुडियोमा एकजना गीतकारलाई निम्त्याएको छु। उहाँको एउटा नयाँ गीत पनि आज हामी सार्वजनिक गर्नेछौँ र उहाँसँग गीत सङ्गीतको बारेमा कुराकानी पनि गर्नेछौँ। हजुर, आज हामीसँग हुनुहुन्छ गीतकार विजयध्वज थापा सर हामीसँग हुनुहुन्छ। विजय सर, यहाँलाई स्वागत छ मेचीदेखि महाकालीसम्मको बसाइमा।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
अनि के कस्तो छ अहिले लेखाइको यात्रा?
लेखाइको यात्रा त त्यो ढिलो चाँडो क्रमशः चलिरहेछ।
चलिरहेछ। पछिल्लो समय गीत सङ्गीतमा यहाँको झुकाव के कति छ?
त्यति धेरै त छैन, तर रेगुलर भइ नै रहेछ, गरिरहेको छु।
अरू लेखन, यहाँको नियात्रा पनि यहाँ धेरै लेख्नुहुन्छ, अरू विभिन्न विषयमा यहाँले कलम चलाउनुहुन्छ।
हो, अब म मुक्तक लेख्छु, गीत लेख्छु, कविता लेख्छु, नियात्रा लेख्छु, फेरि समय समयमा कार्यक्रम पनि गर्छु। त्यसले गर्दा यी सबै कुराले गर्दा अलिक व्यस्त नै छु।
हजुर, कार्यक्रम गर्छु भन्दाखेरि अस्ति गत शनिबार होइन त एउटा भव्य कार्यक्रम सम्पन्न भयो। त्यो कार्यक्रमलाई पनि अलिकति समेटौँ न, के कस्तो कार्यक्रमको थियो त्यो हाम्रा मित्रहरूलाई जानकारी गराउँ न।
त्यो कार्यक्रम चाहिँ नि मेरो एउटा लीलाध्वज थापा साहित्य प्रतिष्ठान छ। लीलाध्वज भने मेरो पिताजी उपन्यासकार, उहाँको नाउँबाट राखेको।
हजुर।
र अस्ति शनिबार चाहिँ नि यो वार्षिक कार्यक्रम थियो। अनि वार्षिक कार्यक्रममा हामी के गर्छौँ भने एकजना एकदम वरिष्ठ स्रष्टालाई साहित्य सम्मान गर्छौँ, पिताजीको नाउँबाट साहित्य सम्मान गर्छौँ र त्यहाँ धेरै त होइन, 25,000 राशिको पुरस्कार हुन्छ र त्यो पुरस्कारसहित हामीले गऱ्यौँ। र यसपालि चाहिँ नि दुईवटा किताब पनि रिलिज गऱ्यौँ।
हजुर।
त्यसमा एउटा पिताजीले लेख्नुभएको 2009 सालको सायद हास्य व्यङ्ग्यमा त्यो सर्वप्रथम हुनुपर्छ, दारी भन्ने निबन्ध, एउटै निबन्ध हो, 40, 35, 40 पेजको थियो र त्यो बेलामा धेरै नै लोकप्रिय भएको थियो, मान्छेले धेरै नै चाह गरेकोले अब 9 सालको किताब अब अहिले आएर जसले पनि त्यो हेरौँ त्यो हेरौँ, अब कहाँबाट पाउने, एउटा केही पनि खोज्दा खोज्दा च्याचुत भएको केही फेला पारेर यसपालि दोस्रो संस्करण निकालेको थिएँ।
हजुर।
त्यो बुक एउटा रिलिज गरेँ। र यो अर्को चाहिँ नि यो उसको दृष्टिकोणमा विवेचकको दृष्टिकोणमा विजयध्वज थापा भनेर मेरो नाउँमा एकजना ठाकुर शर्मा भण्डारी र हाम्रो रामप्रसाद पन्तजीले सम्पादन गर्नुभएको थियो। कलेक्सन झन्डै 200 चान्चुन पेजको थियो, 27-28 जनाको लेखकको भनाइ त्यो उहाँहरूले सम्पादन गरेर पब्लिस गर्नुभएको थियो। त्यो बुक पनि रिलिज गऱ्यौँ र त्यहाँ 4 जना कविहरूलाई रचना वाचन गर्न लगायौँ, जस्तो यो रञ्जना निरौला, भीष्म उप्रेती, अनि यो प्रतीक ढकाल र गीता कार्कीजीलाई, र उहाँको कवितालाई मूल्याङ्कन गरेर प्रमुख अतिथिज्यू मार्फत उहाँहरूलाई कदर पत्रले पनि सम्मान गऱ्यौँ।
हजुर।
यस किसिमको एउटा रमाइलो कार्यक्रम भएको थियो।
पुरस्कृत चाहिँ को हुनुभयो, उहाँको पनि नाम?
हजुर, यो प्राडा दयाराम श्रेष्ठ।
हजुर। प्राडा दयाराम श्रेष्ठ। हजुर।
हजुर, उहाँ पुरस्कृत हुनुभयो, सम्मान तथा पुरस्कार उहाँलाई प्रदान गर्यो यसपालि। यो 8औं हो।
हजुर, आठौँ।
हजुर।
उहाँ किन छनौट हुनुभयो, उहाँको चाहिँ योगदान के के रहेछ छोटोमा भनिदिनुहोस् न संक्षिप्तमा।
ओहो, उहाँको त योगदान धेरै ठुलो योगदान छ।
हजुर।
उहाँले 27 सालमा एमए गरेर 39 सालमा पिएचडी गर्नुभएछ। त्यसपछि प्राडा भएर अहिलेसम्म, मतलब 6 दशकसम्म नै नेपाली साहित्य नेपाली भाषामा सेवा गर्नुभयो। प्राध्यापक भएर धेरै ठाउँ धेरै ठाउँमा टियुमा, अनि त्यसपछि तपाईँको संस्कृत विश्वविद्यालय, अनलाइन विश्वविद्यालय सबैतिर, त्यसपछि तपाईँको बेला बेलामा यो प्रहरीको कलेजमा पनि प्राध्यापन गराउनु भयो, आर्मीमा पनि, स्टाफ कलेजमा पनि। उहाँको कमसेकम 26 जनाभन्दा बढी विद्यार्थीलाई यो विद्यावारिधि गराउनु भएको छ उहाँबाट। अनि त्यस्तै 13वटा भन्दा बढी, 13-14वटा भन्दा बढी उहाँको पुस्तक प्रकाशन छ, 7-8वटामा सहलेखन छ, एउटा दुईवटा सम्पादन पनि छ।
हजुर।
कति then छ, कति उहाँको प्रशस्त then छ।
हजुर।
यो उहाँले क वर्गको महेन्द्र विद्याभूषण पनि प्राप्त गर्नुभएको छ।
प्राप्त गर्नुभएको छ। हजुर।
झन्डै 4 दर्जन जति सम्मानहरू पाइसक्नु भएको छ, सम्मान पुरस्कार। भनेपछि उहाँको नेपाली भाषा साहित्यमा ठुलो then छ। त्यसैले हामीले उहाँलाई छनौट गर्न सक्यौँ हामीले यसपालि।
हजुर, यति विशिष्ट व्यक्तित्वलाई यो वर्ष सम्मान गरियो र उहाँलाई सम्मान पत्रसहित 25,000 रुपियाँ नगदसहित सम्मान गरियो कि।
हजुर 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 हजुर
हजुर, उहाँको यो योगदानको हामी पनि सम्मान गर्छौँ, नमन गर्छौँ।
हजुर हजुर
आदरणीय प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यू जुन योगदान दिनुभएको छ त्यो योगदानको सम्मान को यो प्रयास भएको छ र यो सम्मानले उहाँलाई अझ उहाँको लेखन यात्रालाई ऊर्जा थप्नेछ, त्यो पनि हामीले विश्वास लिएका छौँ। हजुर, हुन्छ, हामी आजको बसाइमा यहाँसँग यस्तै यहाँ साहित्य गीत सङ्गीतको कुराकानी गर्नेछौँ। र यहाँको नयाँ गीत आएको छ आज होइन, त्यो गीतको चर्चा त गर्नै बाँकी छ, त्यो हामी प्रवेश नै गरेका छैनौँ।
हजुर हजुर हजुर
अहिले भने छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ, छोटो व्यापारिक विश्राममा जाउँ, फर्केर आएर हामी फेरि कुराकानीलाई अगाडि बढाउँ है त। हजुर, हस् हजुर,
हस् हस्। यो म पाउँछु रेकर्ड
यो त गई फेसबुकमा लाइभ छ, हजुरले जतिखेर नि हेर्न सक्नुहुन्छ।
पछि पनि आउँछ?
आउँछ, यो आउँछ।
ए
हजुर, हामी यहाँ फेसबुक लाइभमा छौँ, धेरै मित्रहरू आइरहनु भएको छ। कैलाश घिमिरे क्यानाडादेखि हेर्नु भएको छ, लक्ष्मीप्रसाद मिश्र लमजिङबाट, अनि विनोद खनाल अमेरिकाबाट, सोम लामिछाने सर पनि हुनुहुन्छ, थुप्रै व्यक्ति हुनुहुन्छ यो।
यो त लक्ष्मीप्रसाद मिश्र त हाम्रो फ्यानै हो नि।
हजुर, हो हो,
घर घर पनि हेर्न सक्छु म।
ए मजाले हजुर, संसारभरबाट हेर्नु भएको छ, हजुरले घर घर किन हेर्नु नपाउनु, यो र बसिरहन्छ।
के रेकर्डिङ भइरहन्छ यो?
हजुर,
ए मेरो हिसाबले होइन, तपाईँको कार्यक्रमको हिसाबले मान्छेले हेरेर हुन्छ यो।
हो,
के अरे यो कार्यक्रमको नाम?
मेचीदेखि महाकालीसम्म को हामी प्रत्यक्ष प्रसारणमा छौँ, फेसबुक लाइभमा पनि छौँ। हजुर मित्रहरू, इमेज एफएम 97.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको बसाइमा छौँ र आज मैले विजयध्वज थापाज्यूलाई हाम्रो स्टुडियोमा निम्त्याएको छु। आज साहित्य सम्म सन्दर्भित रहेर हामी कुराकानी गर्छौँ। यहाँले आफ्ना सृजना सुनाउँदै आइरहनु भएको थियो, तर आज मैले विजयध्वज थापा सरलाई निम्त्याएको कारणले गर्दाखेरि यहाँको सृजना आज हामी सुन्न सक्ने छैनौँ, तर यहाँहरूसँग पनि हामी जोडिन्छौँ केही बेर पछाडि। र एउटा उहाँको बिल्कुलै नयाँ गीत पनि आज हामी सार्वजनिक गर्ने चाँजो पाँजो मिलाएर आएका छौँ। निकै मिठो गीत लेख्नुहुन्छ उहाँले, थुप्रै उहाँका गीतहरू रेकर्ड भएका छन् र आज हामीले यहाँहरूमाझ पहिलोचोटि सार्वजनिक गर्न गइरहेको गीतको विमोचन भनौँ अथवा लोकार्पण भनौँ अथवा सार्वजनिकरण भनौँ, सबै शब्दको भाव एउटै हो। सार्वजनिकरण गर्न गइरहेका छौँ। उहाँका शब्दमा अलिकति यहाँहरूमाझ राख्छु यो गीतको। पिउँदै नशा नयनको प्याला म रित्याउँछु, पिउँदै नशा नयनको प्याला म रित्याउँछु, रसिलो उनको ओठ सम्झेर मिठ्याउँछु। हजुर, निकै प्रेमिल भावको गीत रहेको छ। अधरको मुस्कान मिठो नजरको इसारा मिठो, अधरको मुस्कान मिठो नजरको इसारा मिठो, नभेटेमा उनकै अनुहार सम्झेर गुनगुनाउँछु, रसिलो उनको ओठ सम्झेर मिठ्याउँछु। शीतल शीतल बतास त्यो गोधुलीको बेला, शीतल शीतल बतास त्यो गोधुलीको बेला, आउँछिन् कि उनी भन्दै बाटो कुरेर म आउँछु। हजुर, कसैको आगमनको प्रतीक्षा एउटा बोझिलो पनि हुन्छ, आउँछन् कि भन्ने एउटा रमाइलो भाव मनमा पनि रहन्छ, आइन् भने त कति रमाइलो हुन्छ होइन। हजुर, यो गीत कति प्रेमिल गीत लेख्नुभयो यहाँले, कहिलेतिर लेख्नुभयो, कसरी लेख्नुभयो, कसलाई सम्झेर लेख्नुभयो अथवा कुन वातावरणमा यो गीत सृजना भयो?
होइन, वास्तवमा यसलाई विशेष त केही पनि भएन। एकचोटि हाम्रो गीतकार गायक मुरलीधर काठमाडौँ आउँदै हुनुहुन्थ्यो।
हजुर,
अब मलाई यो सङ्गीतकार सञ्जयले भन्यो, आउँदै हुनुहुन्छ, म एयरपोर्टमा रिसिभ गर्न जाँदैछु भने। अनि त्यत्तिकैमा आयो कि उहाँले एउटा गीत गाइदिए त हुन्थ्यो नि आएको बेलामा भन्ने कुरा भयो।
हजुर
हुन्छ त हुन्छ, दिनुहोस् न भन्नुहुन्छ भन्नुभयो। अनि उहाँ त्यो बेलामा बाहिर एउटा रेस्टुरेन्टमा बस्नुभयो। अब मलाई आउँदै गयो, मैले लेखाउँदै टिपाउँदै गएँ, उहाँले टिप्दै जानुभयो, यो बन्यो। एक दुईवटा वर्ड चाहिँ तलमाथि पछि पारियो, अनि गायकलाई पनि मन पर्यो, उहाँले गाउनुभयो।
हजुर हजुर, र यो गीत रेकर्ड भयो र आज हामी सार्वजनिक गर्न गइरहेका थियौँ।
हजुर
यो गीत लेख्नु भएको चाहिँ कहिलेतिर थियो?
हजुर। यो गीत लेखा त झन्डै एक वर्ष भयो।
एक वर्ष जति भयो।
किनभने उहाँ आएर रेकर्ड गर्नलाई चाँजो पाँजो गर्दै हुनुहुन्थ्यो, उहाँ अमेरिका जाने धुनमा हुनुहुँदो रहेछ। ठ्याक्कै त्यसको भोलिपल्ट भिसा आयो, उहाँ उता जानुभयो।
हजुर हजुर
3 महिनामा आउँछु भनेको उहाँले अल्मलिनुभयो 6 महिनामा।
हजुर।
त्यसपछि काठमाडौँमा आउनु भएको थियो, उहाँको बम्बईमा धेरै कामहरू पेन्डिङ रहेछ, इमिडिएट फेरि उता जानुभयो। त्यसपछि फेरि काठमाडौँ आएको बेलामा त्यो मेरो मैले गाउँछु भने गीत खै के भयो भनेर सोध्नुभयो उहाँले नै। उहाँलाई सम्झना रहेछ, अनि त्यो अरूलाई दिएको छैन भनेपछि उहाँले नै गाउनुभयो।
कस्तो भयो यो गीत गाइरहँदाखेरि? कुन स्टुडियोमा रेकर्ड भयो? यसको रेकर्डिङको क्रमका केही सम्झना छन् भने पनि हाम्रो मित्रलाई बाँडौँ अनि हामी गीत सुनाउनेछौँ।
यो त मलाई अहिले स्टुडियोको नाम त ठ्याक्कै आएन। सञ्जय खड्गी सङ्गीतकार हो, उहाँकै नजिकसँगै उहाँले लिनुभएको छ एउटा स्टुडियो, त्यहीँ हामीले रेकर्डिङ गऱ्यौँ।
हजुर। ए हजुर।
यो रेकर्डिङ गर्दाखेरि तर वास्तवमा रेकर्ड गर्ने टाइम साइम सबै फिक्स भइसकेको थियो, उहाँ पनि आउनुभयो, तर उहाँलाई सन्चो रहन्छ, सिटामोल खाँदै तै पनि अब त्यो हुन्छ कि भन्ने ठानिएको थियो, यति कम्प्लिट गरियो।
हजुर। ए हजुर। हजुर। यहाँ पनि हुनुहुन्थ्यो रेकर्डिङमा?
हेर बसेको थिएँ।
हजुर। अब यो गीत यति मिठो गीत बनेको छ होइन, शब्दहरू त्यस्तै मिठा छन् र गीत पनि निकै मिठो स्वरमा गाइएको छ, सङ्गीत पनि मिठो छ। यो गीतबाट यहाँले केही, यो गीतबाट केही अपेक्षाहरू केही छन्? यो गीत यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो भन्ने केही त्यस्तो अपेक्षाहरू केही राख्नु भएको छ अथवा एउटा सृजना आयो त्यही नै काफी हो?
होइन, सृजना आयो, अरू त के अपेक्षा राख्नु र, हामीले सायद गीतकारले त्यति ठुलो एक्सपेक्ट पनि गर्दैनौँ। र श्रोताहरूलाई चित्त बुझ्यो, श्रोताहरूले मन पराइदिनु भयो, राम्रो रहेछ भन्ने उहाँलाई प्रभाव पर्यो।
हजुर हो।
राम्रै नभइकन राम्रो रहेछ भन्ने त होइन, साँच्चीकै राम्रो लाग्योमा त्यो नै चित्त हो, चित्त बुझ्छ, त्यो नै मलाई पर्याप्त छ।
होइन। हजुर हुन्छ। यो गीत अब हामीले यति चर्चा गऱ्यौँ, यो गीत सुनाउँ त अब हाम्रो मित्रहरूलाई।
सुनौँ अवश्य पनि।
हजुर हजुर मित्रहरू, मैले भर्खरै एउटा निकै मिठो गीतको चर्चा गरेँ। आज हामी इमेज एफएम 9.9 को प्रस्तुति मेची देखि महाकालीसम्मको यही बसाइबाट यो गीत सार्वजनिक गर्न गइरहेका छौँ। निकै मिठो गीत छ, यहाँले थाहा पाइहाल्नुभयो। मुरलीधरले गीतका शब्दहरूलाई मिठो स्वरले गाउनुभएको छ, सञ्जय खड्गीले सङ्गीत दिनुभएको छ। आजका हाम्रो अतिथि विजयध्वज थापाज्यूले यी गीतका शब्दहरू लेख्नु भएको छ। पिउँदै नशा नयनको प्याला म रित्याउँछु, पिउँदै नशा नयनको प्याला म रित्याउँछु, रसिलो उनको ओठ सम्झेर मिठ्याउँछु। हजुर, यो शब्द पढिरहँदा नै मैले यहाँ मुख मिठ्याइरहेको छु होइन, र यहाँले यो गीत सुन्दाखेरि पनि पक्कै पनि मुख मिठाई मिठाई चाहिँ सुन्नुहुनेछ, किनभने रसिलो ओठ होइन, नयनको प्याला, यस्तो भावको गीत रहेको छ। हुन्छ, अबको क्रममा यो मिठो गीत हामी यहाँहरूमाझ राख्छौँ। गीत सुनिसके पछाडि हामी यहाँहरूसँग जोडिनेछौँ। यहाँलाई गीत के कस्तो लाग्यो यहाँले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ र विजयध्वज थापा सर हामीसँग हुनुहुन्छ, उहाँसँग यहाँले कुराकानी पनि गर्न सक्नुहुन्छ। हुन्छ, अबको क्रममा यो बिल्कुलै नयाँ गीत आज पहिलोचोटि इमेज एफएम 97.9 को यो प्रस्तुति मेची देखि महाकालीसँगको बसाइमा तपाईँको लागि।
टाढा मिठो नभेटेमा उनकै अनुहार, नभेटेमा नभेटेमा उनकै अनुहार, सम्झेर गुनगुनाउँछु। पिउँदै नशा नयनको प्यालामा रित्याउँछु, पिउँदै नशा नयनको प्यालामा रित्याउँछु। शीतल शीतल बतास त्यो गोधुलीको बेला, शीतल शीतल बतास त्यो गोधुलीको बेला, आउँछिन् कि उनी भन्दै, आउँछिन् कि उनी भन्दै, आउँछिन् कि उनी भन्दै, बाटो कुरिरमाउँछु। पिउँदै नशा नयनको प्यालामा रित्याउँछु, पिउँदै नशा नयनको प्यालामा रित्याउँछु। लच्केको उनको कम्मर, छल्केको त्यो जवानी, लच्केको उनको कम्मर, छल्केको त्यो जवानी, एकछिन उनलाई नदेख्दा, एकछिन उनलाई नदेख्दा, एकछिन उनलाई नदेख्दा, बोतलसँगै रित्याउँछु। पिउँदै नशा नयनको प्यालामा रित्याउँछु, पिउँदै नशा नयनको प्यालामा रित्याउँछु। रसिलो उनको ओठ, रसिलो उनको ओठ, सम्झेर मिठ्याउँछु। पिउँदै नशा नयनको प्यालामा रित्याउँछु, प्यालामा रित्याउँछु, प्यालामा रित्याउँछु।
हजुर, एक दिन उनलाई नदेख्दा बोतलसँगै रित्याउँछु होइन। अब कसैको याद कति गाढा हुन्छ होइन, कस्तो कति गाढा भाव शब्दहरूले बोलेका छन् भने साँच्चै नै गीत निकै मिठो बनेको छ। विजय सर, यहाँलाई एकदमै बधाई छ यति मिठो गीतको लागि। र यो गीत एउटा उचाइ चुम्न सफल हुनेछ, यो गीत एउटा कालजयी गीत हुनेछ पक्कै पनि, त्यसमा दुई मत छैन। मलाई चाहिँ यस्तै लाग्यो यो गीत सुनिरहँदाखेरि। यहाँलाई यो गीत अब यहाँले लेख्नुभयो, यो गीत अब रेकर्ड भएर स्टुडियोबाट फाइनल भएर आएर सुन्दाखेरि चाहिँ कस्तो महसुस भएको थियो?
होइन, राम्रै लागेको थियो, राम्रै लेखेछु, राम्रै गाउनुभयो उहाँहरूले, सङ्गीत पनि राम्रै छ, यो गीत चाहिँ राम्रै हुनसक्छ भन्ने मलाई आश लागेको छ।
हजुर, आश लागेको छ। र मैले सुनिरहेको थिएँ, यो आश होइन, मलाई चाहिँ विश्वास नै जाग्यो। यति प्रेमिल शब्द छन् होइन, कसैप्रति माया बसेकाहरूले सुन्दाखेरि त उनलाई केही भन्नु पर्यो भने यही गीतका शब्द चाहिँ टिपेर दिए पनि हुन्छ, यही गीत सुनाए पनि हुन्छ, उनी खुसी हुन्छन् पक्कै पनि होइन, मलाई यति धेरै माया गर्ने रहेछन् भनेर भन्ने लाग्छ मलाई। हुन्छ, अब तपाईँको पालो 014001724 हामीले तपाईँको लागि खुल्ला गरेका छौँ। यो गीत पनि सुन्नुभयो यहाँले, विजयध्वज थापा सर हामीसँग हुनुहुन्छ, उहाँसँग पनि यहाँले कुराकानी गर्न सक्नुहुन्छ 014001724 मार्फत। कोही मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई हामी स्वागत गरौँ आजको बसाइमा। हजुर हजुर नमस्कार।
नमस्कार राम सर।
हजुर विश्वेन्द्रजी।
हजुर सन्चै हुनुहुन्छ सर?
हजुर म ठिक छु।
आज म 101औँ पटक जोडेँ है त।
हजुर आज 101औँ यहाँको, त्यही त आज बिहिबार हो नि त कि आजको त गणना हुन्छ। हजुर हजुर हुन्छ, एकदमै स्वागत छ। 101 पटक हामीले फोन गर्दै हुनुहुन्छ विश्वेन्द्र जोन्से, उहाँ आफै एउटा साहित्यिक व्यक्तित्व हुनुहुन्छ, धेरै गीत लेख्नु भएको छ, भजन लेख्नु भएको छ, अन्य विषयमा पनि लेख्नु भएको छ विजय सर। हुन्छ विश्वेन्द्रजी, मसँग कुराकानी त सयौँ पटकसम्म भइसकेकै हो। विजयध्वज थापा सर हामीसँग हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस् है त।
हस् हस्। नमस्ते विजय सर,
नमस्कार नमस्कार।
म विशेन्द्र जोन्से भक्तपुर सूर्यविनायकदेखि बोल्दैछु सर।
हजुर हजुर।
हजुरको मैले धेरै कुरा सुने, थोरै मात्र सुने होइन। अब हजुरको अगाडि म सानो भर्खर दियो बल्न लागेको जस्तो होला जस्तो लाग्छ होइन।
होइन, मलाई त त्यस्तो लागेन। धेरै गीत लेख्नु भएको छ र भजन लेख्नु भएको छ भन्ने कुरो त अहिले भर्खर पनि उहाँले एक्सप्रेस गर्नुभयो।
होइन, लेख्न त लेखाइ त अब धेरै नै पुगिसकेको छ। मैले लेखेको गीत मात्र हो भने 2500 3000, कविता मात्र हो भने 2000 2500 पुग्यो होला। म पनि एकदमै तारतम्य मिलाएर प्रकाशनको चाँजोपाँजो मिलाउँदैछु।
ओहो, त्यही त। हो हो, निकाल्नुपर्छ निकाल्नुपर्छ, त्यसै राख्नु हुँदैन।
हजुर, म चाहिँ के मान्छु भने चाहिँ आफ्नो प्रतिभा चाहिँ मर्न दिनुहुन्न भन्ने सिद्धान्त बोकेर हिँड्ने मान्छे हो क्या सर।
हो, निश्चय नै निश्चय नै दिनुहुन्न हो।
सरको गीत सुने होइन, अब सरले भर्खर भन्नुभयो गीत एक वर्ष अगाडि लेखेको, हाम्रो मुरलीधर सरले गाउनुभएछ।
हजुर हजुर। हो हो।
शब्द एकदम एउटा एउटा शब्द ओजिलो, एकदम वजनदार शब्द छन् होइन।
हस्, धन्यवाद।
म त्यति मैले भनिहालेँ सरको अगाडि म भर्खर दियो बलेको जस्तो होला होइन। तैपनि मैले चाहिँ मेरो अन्तर आत्माले जे देखाएको छु म भन्छु गीत चाहिँ कालजयी गीत हो।
होइन होइन, त्यस्तो होइन।
यस्तो म अरू अरू सर्जकहरूले पनि आउनु म यस्तै भन्दै, किनभने चाहिँ हरेक मान्छेलाई भगवान्ले केही न केही चाहिँ खुबी शक्ति दिएको हुन्छ होइन सर।
हजुर हजुर
सरको गीत एकदम राम्रो लाग्यो। सरको त्यो जुन प्रतिष्ठान भन्नुभयो मलाई एकदम खुसी लाग्यो होइन।
हजुर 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 हजुर।
हामीले समाजमा गर्ने भनेको नै गर्न सक्ने काम गर्ने हो, नसक्ने काम हामी गर्नु पनि सक्दैनौँ आफ्नो मनले।
त्यो प्रतिष्ठानमा तपाईँलाई पनि स्वागत छ, आउन सक्नुहुन्छ। हरेक 3-3 महिनामा कार्यक्रम हुन्छ।
हजुर सर,
सुरुदेखि हामी हरेक महिनामा गर्थ्यौँ।
हजुर सर,
80 सालसम्म हामीले हरेक महिनामा गऱ्यौँ। अनि हरेक महिना गर्दाखेरि ज्यादै अलिकति भिड पनि भयो र हरेक 3-3 त्यो महिनामा एकजना अग्रज स्रष्टालाई पुरस्कृत पनि गर्ने गरेको छ 10,000ले गर्दा।
हजुर सर, हजुर सर,
अनि प्रत्येक महिनामा 10,000 दिँदाखेरि यो फेरि आर्थिकले पनि अलिकति अप्ठ्यारो पर्यो, किनभने हामी मेम्बर फी पनि नउठाउने, कसैबाट चन्दा सहयोग नलिने, आफ्नो पारिवारिक स्रोतबाट मात्रै गर्दाखेरि भनेर अहिले 3-3 महिनामा कार्यक्रम गर्छौँ।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, हजुर
र कार्यक्रम कस्तो हुन्छ भने वक्ता कोही पनि हुँदैन, खालि जति आउनुहुन्छ उहाँहरूको हामी रचना सुन्छौँ।
हजुर सर, हजुर
अनि रचना सुन्छौँ र एकजना अग्रज स्रष्टालाई 10,000ले सम्मान पुरस्कार गर्छौँ।
हजुर
त्यो हरेक 3 महिनामा हुन्छ।
हजुर। एकदम खुसी लाग्यो। म सकेसम्म म राम सरसँग हजुरको नम्बर लिएर म उपस्थित हुने कोसिस गर्छु आगामी कार्यक्रममा।
आउनुहोस् आउनुहोस्, त्यहाँ कार्यक्रममा यहाँको रचना पनि हामी पनि सुनौँ, सेयर गरौँ, रमाइलो हुन्छ।
हजुर
निमन्त्रणा गर्छु अहिले त एकैचोटि।
अब 3 महिनापछि होला होइन सर?
सर।
अब असोजमा हुन्छ।
असोजमा, दसैँ अगाडि कि त?
हजुर,
हजुर हुन्छ विष्णुजी, असोजमा
र राम सर, आज गुरु पूर्णिमा होइन सर?
हो। आज एकदमै गुरु पूर्णिमा, श्रद्धेय गुरुजनहरूप्रति हाम्रो नमन छ, सम्मान छ। मैले सुरुवातमै भन्नु पर्थ्यो विष्णुजी, मैले विजयध्वज सरसँग कुरा गर्दा गर्दै छुट्याएछु, त्यसको लागि गुरुजनहरूसँग म क्षमा प्रार्थी छु।
नमन छ।
आज यहाँ पनि आफ्नो जीवनका लामो समय बालबालिकाहरूलाई ज्ञान बाँड्नुभयो, अहिले अलिक फुर्सदको समयमा हुनुहुन्छ होइन, यहाँ पनि एउटा गुरु हुनुहुन्छ।
हजुर, मेरो चाहिँ मौकामा चाहिँ म विजयध्वज सरलाई मेरो रचना कस्तो म चाहिँ पारखी गर्न आउँछु है सर।
ल हुन्छ, ल सुरु गरिहालौँ यहाँको आज सान्दर्भिक सृजना।
गीत हो, म नगाइकन भन्छु है सर। विजयध्वज सर,
हजुर
हस् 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 हस्, सुनौ।
गुरुलाई सम्मान गर्न सिक, गुरुलाई आदर गर्न सिक, गुरुले देखाउनु भएको बाटोमा हिँड्ने गर। गुरु बिना कुनै पनि ज्ञान प्राप्ति असम्भव। सबै गुरु समाजको धरोहर। गुरु हुन् शिष्यका पथ प्रदर्शक। गुरु हुन् माता र पिता समान।
शिष्यका लागि गुरु हुन् सबै थोक, गुरु नै प्रत्येक देशको त मेरुदण्ड, गुरु नै प्रत्येक देशको मेरुदण्ड। यो गीत हो क्या सर चाहिँ यो?
हो, वास्तवमा राम्रो शब्द छ, राम्रो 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 सत्य कुरा छ यो कुरो।
हजुर सर।
हजुर,
हजुर हुन्छ विश्वनाथजी, यहाँलाई यो साथको लागि धेरै धेरै धन्यवाद। अहिले छुटौँ है त।
हस् शुभरात्रि।
शुभरात्रि। हजुर हजुर, विश्वेन्द्र जोन्से हुनुहुन्थ्यो, 101औँ पटक आज हामीसँग जोडिनु भयो।
हस्, शुभरात्रि।
हुन्छ, फेरि पनि एउटा छोटो व्यापारिक विश्राममा जान्छौँ, विश्रामपछि फेरि हामी कुराकानीलाई अगाडि बढाउँला है त। हजुर मित्रहरू,
यो कुरा पनि सबै रेकर्ड हुन्छ।
हजुर यो सबै अहिले हामीले गन्थन मन्थन पनि सबै रेकर्ड भइरहेछ।
ए, यहाँ धेरै धेरै त आएको छैनन्।
थुप्रै।
उही हाम्रो भेटवाल छ।
हजुर, अब को कोले राजु खनालले नमस्ते भन्नुभएको रहेछ।
ए
चन्द्रकला तिमिल सेना मेरो भाउजू हुनुहुन्छ, नमस्कार।
ए
प्रतीक लामिछाने मेरो साथी।
ए, त भइहाल्यो।
उत्तम भेटवालले चाहिँ आज होइन, आज त ठुलो माछा पो समातेर ल्याउनु भएछ त, नमस्कार विजय सर भन्नुभएको छ।
गीतकार भइरहेछ नि, कति लेखिरहेछ अहिले।
हजुर, लक्ष्मीप्रसाद मिश्रले नि हेर्नु भएको छ।
उहाँ त हाम्रो फ्यानै हो नि। यता कार्यक्रम हुँदाखेरि पनि सकेर सधैँ तपाईँको फोन गर्नुहुन्थ्यो है।
हो, उहाँले 300 पल्ट।
यसले के गर्छ?
अनि यसले चाहिँ अब हाम्रो फोन जुन हामीले लियौँ अघि विश्वनाथजीले बोल्नुभयो त्यो यहाँ राखेपछि यो त्यो उहाँसँगको कुरा पनि सुन्ने कि, नत्र त हामीले कानमा लाएको हामीले मात्रै सुन्यौँ नि त।
हो, ए ए ए ए ए
हजुर, मेची देखि महाकाली सम्मको आज बिहिबारको बसाइमा यहाँलाई फेरि पनि स्वागत छ। आजको बसाइमा हामी यहाँहरूसँग जोडिएर यहाँहरूको सृजना सुन्न त सक्दैनौँ, तर यहाँहरू हामीसँग जोडिएर आज हामीसँग विजयध्वज थापा सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ। हामीले नयाँ गीत सार्वजनिक पनि गऱ्यौँ, त्यो गीत के कस्तो लाग्यो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। 01400 1724 हामीले तपाईँको लागि खुल्ला गरेका छौँ। यो नम्बर मार्फत तपाईँ हामीसँग जोडिएर आज हामीले भर्खरै बजाएको गीतको बारेमा पनि यहाँलाई केही प्रतिक्रिया दिनु छ भने दिन सक्नुहुन्छ। विजयध्वज थापा नेपाली साहित्यको क्षेत्रमा एउटा स्थापित नाम हो। उहाँले धेरै योगदान दिनुभएको छ नेपाली साहित्यलाई, गीत सङ्गीतलाई। उहाँसँग यहाँले प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। हजुर विजय सर, अब यहाँले धेरै गीत अहिलेसम्म लेख्नुभयो, रेकर्ड भयो होइन, नियात्रा सङ्ग्रह पनि यहाँको आयो। लेखनका यी विविध विषयवस्तुहरू छन्, विभिन्न विधाहरू छन्, यहाँलाई अलि धेरै लेख्न मन लाग्ने विधा चाहिँ कुन हो त?
यो विभिन्न विधा भने हुनाले यही विधा लेख्न मन लाग्छ भनेर म पनि भन्न सक्दिनँ, किनभने गीतमा पनि हात चलिरहेको हुन्छ।
हजुर हो।
त्यो लेख्दा लेख्दै धेरै जसो मुक्तक लेख्छु, कविता पनि लेख्नु मन लाग्छ, अलिकति हल्का फुल्का व्यङ्ग्य भएको कविता मनपर्छ मलाई। र त्यसपछि कतै घुम्न गइयो ओऱ्यो भने नियात्रा पनि निकालिन्छ। त्यसले गर्दाखेरि सबैतिर भन्नाले यसैलाई राम्रो भनेर प्रायोरिटी दिन सक्दिनँ, सबै मनपर्छ मलाई।
हजुर,
चारवटा जति नियात्रा पनि निकालिसकेँ।
नियात्रा सङ्ग्रह नै आइसक्यो यहाँका होइन?
त्यसलाई सङ्ग्रह, त्यसलाई चाहिँ अलिकति बढी टाइम लाग्छ।
हजुर।
अनि कविता, मुक्तक, गीत भनेको त अलि छोटो समयमा पनि हामी लेख्न सक्छौँ। त्यही हो, सबैतिर उस्तै छ।
हजुर, सबैतिर समान रूपले यहाँले कलम चलाइरहनु भएको छ। अब साहित्यमा यहाँको बुवा पनि उत्तिकै मूर्धन्य व्यक्तित्व हुनुहुन्थ्यो होइन, यहाँ पनि यसरी नै सक्रिय रहनु भएको छ। बुवाको योगदान यहाँको लेखनमा कतिको रह्यो? बुवाको साथ, बुवाको सहयोगलाई यहाँले कसरी सम्झिनुहुन्छ?
होइन, बुवाको सहयोग भन्नाले मलाई बुवाको संस्कार, सहयोग भनेको संस्कार मात्रै हो।
संस्कार। हजुर हजुर
किनभने लेखेको देखेर मलाई पनि मन लाग्यो, जान्यो, अलिकति आयो, तर अलिकति प्र्याक्टिस चाहिँ नि छुट्यो। भने मतलब बुवाले मलाई नलेखोस् भन्ने चाहिबक्स्यो।
हजुर, किन?
कारण किनभने अब लेखेर एकोरिएपछि, लेख्न मात्रै लागिरहेपछि आफ्नो अरू उन्नति पढाइ सढाइ नहुने रहेछ, डिस्टर्ब होला भन्ने डर मानेर, किनभने उहाँले पनि सानै उमेरदेखि लेखेर पढाइ चाहिँ त्यति हुन त उहाँको किताबमा बिए एमएले पढ्नु पर्यो, कोर्समा पनि राखियो, आफ्नो ठाउँमा छ, तर त्यति डिग्री हासिल गर्न सक्नु भएको रहन्छ।
हजुर
त्यसैले पहिले पढ्नु, आफ्नो जति पढ्नु गर्नु लेख्नु त्यो सकेपछि अनि मात्रै लेख्ने काम गर्नु भन्ने किसिमले अलिकति त्यो चाहिबक्सेन लेखेन। त्यसले गर्दाखेरि मैले धेरै लामो समयसम्म छोडेँ। खासै भन्ने हो भने पिताजी 41 सालमा स्वर्गीय भइबस्यो, त्यसपछि मात्रै मेरो लेखनपट्टि अलिअलि बढ्न थालेको।
हजुर ए हजुर, यहाँको नियात्रा चारवटा सङ्ग्रह नै आयो होइन, अरू सङ्ग्रहहरू के के आए यहाँका?
हजुर, अनि चारवटा नियात्रा सङ्ग्रह आए, एउटा गीत सङ्ग्रह, तिनवटा मुक्तक सङ्ग्रह, दुईटा कविता सङ्ग्रह,
हजुर।
त्यस्तै अनि समालोचनाहरू यस्तो बाल साहित्य जस्तो यिनीहरू पनि आएछन्।
हजुर।
त्यसले गर्दाखेरि झन्डै झन्डै 13-14 वटा त्यति मात्रै हो,
रेकर्डको हिसाबले गीत चाहिँ कति रेकर्ड भयो यहाँका?
धेरै छैन भन्न लाज लाग्छ।
ठिकै छ, सङ्ख्या नभनौँ।
लगभग त्यस्तै 30-35 वटा,
हजुर, 30-35वटा गीत भनेको लाज लाग्ने सङ्ख्या होइन नि।
खासै होइन।
होइन, यो सम्मानजनक सङ्ख्या नै हो। पछिल्लो समय एउटै गीत सार्वजनिक गर्नको लागि 10-15 लाख रुपियाँ खर्च हुने गर्छ होइन। राम्रो गीत बनाऊ, राम्रो भिडियो बनाऊ भन्यो भने 10 लाख कम्तीमा पनि लाग्ने अवस्था छ होइन। यो अवस्थामा यहाँले 35वटा गीत रेकर्ड गर्नुभयो, विभिन्न सङ्गीतकारहरूले सङ्गीत गर्न पाउनुभयो, विभिन्न गायक गायिकाहरूले गाउन पाउनुभयो। यो यहाँको योगदान नै हो गीत सङ्गीतप्रति भन्छु म चाहिँ। र अझै समय धेरै बाँकी छ, अरू अरू धेरै गीतहरू रेकर्ड हुनेछन्, यहाँले अरू विभिन्न सङ्ग्रहहरू निकाल्नुहुनेछ, त्यो हामीले अपेक्षा गरेका छौँ। हुन्छ, अर्को पनि यहाँको गीत छ, निकै मिठो गीत छ, तिमीलाई सम्झी सम्झी। यो गीत बजाउँ है त अबको बसाइमा।
हस्, सुन्नु न, सुनाऊ श्रोतालाई।
हजुर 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 मित्रहरू, हामी गीत सुनाउँछौँ तिमीलाई सम्झी सम्झी। यसमा चाहिँ मिलेन राईको मिठो स्वर रहेको छ, कृति नेपालीको सङ्गीत छ र विजय थापा सरको शब्द रहेको छ। निकै मिठो गीत छ यो पनि। हुन्छ, अबको क्रममा यो गीत हामी यहाँहरूमा राख्छौँ। गीत पछाडि थोरै समय रहन्छ, हामी यहाँहरूसँग कोही मित्र हुनुहुन्छ त, कोही मित्र हुनुहुन्छ उहाँलाई हामीसँग कुराकानी गरौँ न। कोही मित्र हुनुहुन्छ भने हामी उहाँलाई हामी प्राथमिकता दिन्छौँ। 01400 1724। हजुर, कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर, म लमजुङबाट लक्ष्मी प्रसाद बोल्दैछु।
लक्ष्मी प्रसादजी, आराम हुनुहुन्छ?
हजुर, एकदम आराम हुनुहुन्छ।
हजुर, झन्डै म त गीत बजाउन लागेको थिएँ, यहाँको फोन आए जस्तो लाग्यो, त्यहाँ पिलिक पिलिक रातो बत्ती बलेको देखेर अनि यहाँलाई हामीले स्वागत गर्न पायौँ। एकदमै धेरै स्वागत छ लक्ष्मी प्रसादजी। आज हामीसँग विजयध्वज थापा सर हुनुहुन्छ। हुन्छ, उहाँसँगै कुराकानी गरौँ है त, मसँग त भइरहेकै हो।
हुन्छ, धन्यवाद।
लक्ष्मीजी, मेरो पनि नमस्कार है तपाईँलाई।
ए दाजु नमस्कार, म चाहिँ नि विजय दाजुलाई र लीलाध्वज साहित्य संस्थालाई सम्झिरहन्छु। कविता वाचन गर्दा कदर पत्रबाट सम्मान गर्नुभएको थियो, म यहाँ सजाएर राखेको छु, सम्झिरहन्छु दिनकै हजुरलाई। र नयाँ गीत निकाल्नु भयो त फेरि पनि यहाँलाई बधाई, शुभकामना।
ए
त्यो गीत हामीले पक्कै सुन्न पाउनेछौँ। र अर्को कुरो, यो लीलाध्वज साहित्य समाजले अरूभन्दा निकै फरक खालको कार्यक्रम गर्दै आइरहेको छ, किनकि धेरै स्रष्टालाई, अग्रज अग्रज स्रष्टालाई सम्मान गर्दै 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 गएको छ। र कहिलेकाहीँ त फेरि यो सहभागी भएर वाचन गर्ने स्रष्टालाई पनि कदर पत्रबाट सम्मान गर्ने पनि गर्नुहुन्छ, असल के गर्दै हुनुहुन्छ।
हो हो।
र हामीले यहाँ चन्दा उठाएर विभिन्न नगरपालिकामा कता कता हुन्छ, हामी एकदम भिख माग्दै लिएर गएका छौँ, संस्था चलाउन गाह्रो भइरहेछ। उहाँले एक्लै कोसिस भिख नमागिकन एकदम आरामका साथ चाहिँ नै चलाउनु भएको छ। उहाँको पिताको आशीर्वाद, पितृको आशीर्वादले नै हो भन्न ठान्छु म। र पितृ जसले पनि आफ्नो काम गर्दा पेसा, राजनीतिक क्षेत्र होस्, व्यापारिक क्षेत्र होस्, कलाकार क्षेत्र होस्, साहित्य क्षेत्र होस्, आफ्नो सन्तानले पनि आफ्नो बा आमाको पेसालाई या सेवालाई गर्दै गरेको हामीले चाहिँ बुझाउँदै गएको अवस्था हुनुपर्छ। कतिले मिल्दैन। यहाँको चाहिँ बुवाको ठ्याक्कै बुवाको चाहिँ साहित्य कलालाई यहाँले सम्हालेर नै होला, फेरि बुवाकै आशीर्वाद होला, यहाँ निकै अगाडि जानुभएको छ, खुसी लाग्छ। थापा दाजु धन्यवाद सर।
मेरो विचारमा साहित्य सेवा भनेको आफूले लेखेर मात्रै मैले नमानेर यो पुरस्कार दिने, सम्मान गर्ने, कदर पत्र दिने, रचना वाचन गर्नलाई समय अथवा मञ्च उपलब्ध गराउने, यी सबै त्यसैभित्र पर्छन् भन्ने मैले सोचेर है अग्रज स्रष्टालाई जुन वार्षिक कार्यक्रममा 25,000 नगद समेत गर्दाखेरि 8 जनालाई हामीले गऱ्यौँ।
हजुर
त्यस्तै अर्को स्रष्टा सम्मान हामीले 80 जना पुर्यायौँ। त्यस्तै विभिन्न मोती जयन्ती, देवकोटा जयन्ती, पृथ्वी जयन्ती, यसमा विशेष कार्यक्रम गरेर यहाँहरू जस्तो जुन आउनुहुन्थ्यो उहाँहरूलाई चाहिँ नि उहाँको रचना हेरेर कमसेकम 500 जति युवा साहित्यकारलाई हामीले कदर पत्रले सम्मान गऱ्यौँ।
हजुर
त्यसले गर्दाखेरि धेरैलाई चाहिँ नि प्रोत्साहन पनि भएको छ, हौसला मिलेको छ, प्रगति भएको छ। भर्खर भर्खर आउनु सुरु गर्नुभएकोले दुई तिनवटा मुक्तक सङ्ग्रह, गजल सङ्ग्रह लेखिसक्नुभयो, प्रकाशित गरिसक्नुभयो। त्यसले गर्दा मलाई सन्तुष्टि मिलिरहेछ, जुन आफूले गर्न खोजेको कुरो भइरहेछ जस्तो लागेको छ। यहाँहरूकै सहयोगले हो, आइदिनुहुन्छ, वाचन गरिदिनुहुन्छ, त्यो पनि सहयोग हो। यस्तै छ।
हजुर हजुर घरको पनि सहयोग छ। म्याडम भनौँ कि म भाउजू भन्छु पुरा गरेर, भाउजू पनि प्रत्येक कार्यक्रममा सँगसँगै आउनुहुन्छ, सघाउनुहुन्छ, एकदम राम्रो छ।
होइन, त्यो त चाहिहाल्यो नि।
अब फेरि त छँदैछ, अझै फेरि पछि अब संस्थाले फेरि थप नयाँ कुराहरू कुनै योजनाहरू ल्याउँदै हुनुहुन्छ कि दाजु, के छ कि मैले जिज्ञासा लाग्छ सोधेँ।
होइन, त्यो किताबहरू पनि अलिअलि प्रकाशित गरिन्छ, कि प्रकाशन गरिन्छ। प्रकाशन त अब आर्थिकले गर्दाखेरि सकिँदैन, तर विमोचन गर्ने कार्यलाई सहयोग गरेको छ। यस्तै हो, यो सबै देखिहाल्नु भएको छ। यही नै हो। अब सोचौँ भविष्यमा अझ राम्रो के गर्न सकिन्छ, गर्दै जाउँला नि, सल्लाह गरौँला, यहाँहरूसँग सल्लाह लिउँला, भइहाल्छ नि।
हुन्छ दाजु, समय पनि धेरै छैन, फोन रिसिभ गरिदिनु भयो र अब यहाँको जुन गीत पनि सुन्न पाऊँ है, साहित्यमा, यहाँ कलामा, भाषामा यहाँको उन्नति प्रगतिको पुनः शुभकामना भन्दै म बिदा हुन अनुमति मागौँ दाजु।
हस् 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 बच्चा, हस् हस् हस्, नमस्कार। गीत सुन्नुहोस् है त।
हजुर हुन्छ लक्ष्मीप्रसादजी, यहाँलाई यो साथको लागि धन्यवाद व्यक्त गरेँ है त। यहाँको साथ यस्तै रहिरहोस्। हजुर, लक्ष्मीप्रसाद मिश्र हुनुहुन्थ्यो हामीसँग। 014001724 तपाईँको लागि खुल्ला गरेका छौँ। यो नम्बर मार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ र आफ्ना केही भनाइहरू छन् भने राख्न सक्नुहुन्छ। विजयध्वज थापा हामीसँग हुनुहुन्छ। अर्को कोही मित्र हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार, सुन्दै हुनुहुन्छ? कहाँदेखि को बोल्दै हुनुहुन्छ? कलाजी आराम हुनुहुन्छ?
दाइ मलाई ठिक छ, तपाईँलाई कस्तो छ? अनि हाम्रो प्राविधिक मित्रहरू साथमै आज
हजुर मलाई नि ठिक छ कलाजी।
हजुर
आज हामीसँग विजयध्वज थापा सर हुनुहुन्छ। यहाँले रेडियो सुनिरहनु भएको छ कि रेडियो सुन्न पाइएको छैन, के छ?
मैले अहिले भर्खरै मात्रै सुन्दैछु, सुनेको छैन खासै राम्ररी।
हजुर, विजयध्वज थापा एउटा गीतकार हुनुहुन्छ, उहाँको एउटा नयाँ गीत पनि हामीले सार्वजनिक गऱ्यौँ। उहाँसँग केही बोल्न मन छ यहाँलाई?
हुन्छ दिनु नि।
हुन्छ, कला लिम्बूजी हुनुहुन्छ विजय सर।
दाइ नमस्ते, गुड इभिनिङ है।
नमस्ते बहिनी, नमस्ते। कहाँदेखि बोल्दै हुनुहुन्छ?
दाइ म सुनसरीबाट हो।
ए ए ए हजुर, भन्नुहोस् के थियो?
जस मैले त गीत त सुन्न पाइनँ र पनि सुनिन्छ होला होइन। अब तपाईँले एकदमै नयाँ गीत पनि आएको रहेछ, जस एकदमै तपाईँलाई कार्यसफलताको साथमै शुभकामना दिन चाहेँ।
हस्, धन्यवाद।
अनि हजुर तपाईँसँग पनि कुरा हुन पाएँ राम्ररी, खुसी पनि लाग्यो। फोन ट्राई गरेँ एकै तालीमा लाग्छ किन किन ट्राई गरिरहेको थिएँ, तपाईँ बोलेको मात्रै सुनेँ कि अनि त्यही भएर ट्राई गरेको ठ्याक्कै लाग्यो। तपाईँ बोल्दै गर्दाखेरि मात्रै मैले सुनिरहेको थिएँ।
हजुर हजुर, लाग्यो, कुरा पनि गर्न पाइयो कलाजी। हजुर, उहाँको निकै मिठो गीत अघि हामीले सुनायौँ, अरू बेला पनि म बजाउने छु, सुन्नु होला। पिउँदै नशा नयनको प्याला म रित्याउँछु, रसिलो उनको ओठ सम्झेर मिठ्याउँछु, यो स्थायी यो थियो उहाँको गीतको यो छ।
त्यस दाइको हजुर एकदम सङ्गीतहरू राम्रो राम्रो छ होइन। मैले अरू अब सुन्दै आइराखेकै हो होइन, अब पनि सुन्न पाउने छौँ भन्ने साथमा जस दाइलाई नै एकदमै कार्य सफलताको शुभकामना दिन चाहेँ ल मैले।
हजुर हजुर, हुन्छ कलाजी, हुन्छ, आजलाई छुट्यौँ है त यहाँसँग। केही भन्नु छ? हजुर, केही भन्नु छ?
हजुर हुन्छ, हजुर
केही भन्नु छ भने भनिहाल्नुहोस्, मैले हामी बिदा माग्छु ल।
हजुर एकदम राम्रो राम्रो गीत सङ्गीतहरू अगाडि बढाउँदै लानु होला भन्न चाहन्छु म चाहिँ दाइलाई।
हजुर हस्, हुन्छ, हस् है त,
हस् हस् बहिनी, हस्, नमस्कार।
हवस् हुन्छ दाइ, बाई, गुड नाइट।
हस्, शुभरात्रि। हजुर, कलाजी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कला लिम्बू हाम्रो, उहाँ पनि बेला बेलामा फोन गर्नुहुन्छ, रमाइलो लाग्छ। समय थोरै बाँकी छ, 014001724 आजको लागि अन्तिम मित्र हामी लिन सक्छौँ। उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। तपाईँ जोडिन सक्नुहुन्छ। 014001724 हामीले खुल्ला गरिरहेका छौँ। विजयध्वज थापा आज हामीसँग हुनुहुन्छ र हजुर 2 मिनट मात्रै समय बाँकी छ। हजुर, र उहाँसँग यहाँले छोटो कुराकानी गर्न सक्नुहुन्छ। विजय सर, अब हामीले यहाँका आइसकेका कृतिको बारेमा, आइसकेका गीतको बारेमा कुराकानी गऱ्यौँ। अब तत्कालै आउने अथवा भोलिका दिनहरूमा आउन सक्ने विधाहरू कुन कुन विधाका के के सृजना आउँदैछन् त? किनभने यहाँका धेरै विधामा लेखिरहनु भएको छ।
होइन, अब नियात्रा त अहिले तत्काल छैन। अब कविता, गीत, मुक्तक यो चाहिँ नि भइ नै रहन्छ, भइ नै रहन्छ, आइरहन्छ।
लेखिरहनु भएको छ। हजुर हजुर, त्यो फुटकर रूपमा त आउने नै भयो, सङ्ग्रहकै रूपमा आउँछन्, निरन्तर आउँछन्।
अब सङ्ग्रहको रूपमा अब तत्काल नआउला, अलिकति पछि आउँछ।
अलिकति पछि के आउँछ? पहिला चाहिँ
पहिला त मलाई लाग्छ यसपालि कविता आउँछ, किनभने धेरै बोध्न निकालेको जम्मा भएको छन्।
कविता आउँला है।
अनि मुक्तक त भइ नै रहेछ, गरौँला नि।
हजुर, पक्कै पनि यहाँका क्रमिक रूपमा यी सृजनाहरू सङ्ग्रहका रूपमा आइरहन् र हामीले यहाँका सृजनाको रसोस्वादन गर्न पाइरहौँ। हामी त्यही अपेक्षा राख्छौँ। र लीलाध्वज साहित्य समाज अघि
प्रतिष्ठान।
लीलाध्वज साहित्य प्रतिष्ठान लक्ष्मीप्रसाद मिश्रले पनि अघि भन्नुभयो, नेपाली साहित्यको क्षेत्रमा एउटा राम्रो संस्थाको रूपमा स्थापित भएको संस्था हो। नेपाली साहित्यमा भर्खर कलम चलाउनेदेखि लिएर अघि जुन हामीले सम्मानित व्यक्तित्वको नाम लियौँ, प्राध्यापक दयाराम श्रेष्ठज्यू जस्ता व्यक्तित्वहरूसम्मले माया गर्ने संस्था हो। यो संस्थाले धेरैलाई लेख्न उत्प्रेरित गरेको छ। 500 जनालाई त यहाँले प्रमाणपत्र नै बाँडे भन्नुभयो होइन। यो योगदान साँच्चै नै महत्त्वपूर्ण हो। साहित्यमा विभिन्न तरिकाबाट यहाँले योगदान दिइरहनु भएको छ। बुवाको नामलाई अझ अजर अमर बनाइरहनु भएको छ। बुवाको साहित्य सेवालाई यहाँले सम्मान व्यक्त गर्दै बुवाकै नाममा लीलाध्वज साहित्य प्रतिष्ठान गठन गरेर यही प्रतिष्ठान मार्फत धेरै राम्रा राम्रा कामहरू भइरहेका छन्। भोलिका दिनमा पनि यस्ता राम्रा राम्रा काम भइरहन् र यहाँको कलम कहिल्यै नरोकियोस्, निरन्तर यहाँ सृजना कर्ममा सक्रिय रहनुहोस् भन्ने पनि म यहाँलाई शुभेच्छा व्यक्त गर्छु। अब बिदा मागेर जाने बेला भएको छ। जाँदा जाँदै हामीलाई लाखौँ मित्रले सुन्नु भएको छ, उहाँहरूलाई के भन्न मन छ यहाँलाई?
जुन कार्यक्रम सुनिदिनु भयो चाख मानेर, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्छु, आभार व्यक्त गर्छु र गीतहरू पनि सुनिदिनुहोस्, कस्तो लाग्छ प्रतिक्रिया दिनुभयो भनेदेखि झन् पनि राम्रो मान्ने थिएँ।
हजुर हजुर हजुर, अवश्य पनि हुन्छ। आजलाई बिदा मागौँ है त।
हस् हस्
हजुर हजुर मित्रहरू, मेचीदेखि महाकालीसम्मको आजको समय सकिएको छ। यहाँहरूले हामीले सुनेर साथ दिनुभयो। विश्वेन्द्र जोन्से, लक्ष्मीप्रसाद मिश्र, कला लिम्बुज्यू, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र हामीलाई विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट धेरै मित्रहरूले सुनेर साथ दिनुभयो। यहाँहरूको यो अमूल्य साथको लागि पनि आभार व्यक्त गर्दै आज हामीले एउटा निकै मिठो गीत सार्वजनिक गऱ्यौँ। लीला विजयध्वज थापा सरको शब्दमा, सञ्जय खड्गीको सङ्गीत र मुरलीधरको शब्दमा जुन गीत हामीले सार्वजनिक गऱ्यौँ, पिउँदै नशा नयनको प्याला म रित्याउँछु, रसिलो उनको ओठ सम्झेर मिठ्याउँछु। यो गीत यहाँलाई असाध्यै मन पराउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आज हामीले सार्वजनिक गरेको गीत अब निरन्तर यहाँले विभिन्न हाम्रो प्रस्तुतिहरूमा र अन्य सञ्चार माध्यमहरूबाट सुन्न सक्नुहुनेछ। यो गीतलाई माया गरिदिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको लागि भने मेचीदेखि महाकालीसम्मको बसाइबाट म हरिराम पौडेल र आजका हाम्रो अतिथि विजयध्वज थापा बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
हस् हस्, नमस्कार, शुभरात्रि। एउटै गीत है।
अनि अन्तिममा यो गीत बज्यो, तिमीलाई सम्झी सम्झी।
ए नमस्कार भनेपछि सुन्दै आउँछ,
रेडियोमा सुन्नु भएको छैन, त्यसै म चाहिँ हजुरले कपाल मिलाएको अरेको सबै देखिरहनु भएको छ। अलिकति मलाई पनि देखिने रहर लाग्यो।
गीत सुन्दा हुन्छ।
हजुर, यो गीत।
सम्झी दिन रात त्यसै बित्यो, अरू सबै ठिकै थियो, सम्झनाले धेरै पिर्यो। सधैँ हाँस खेल गर्दा मनभित्र माया बस्यो, सधैँ सधैँ पर बस्दा
हजुर, तिमीलाई सम्झी सम्झी दिन रात त्यसै बित्यो। कसैलाई सम्झिने बानी लाए पछाडि दिन बितेको नि पत्तो हुँदैन, बिहान बितेको नि पत्तो हुँदैन, साँझ बितेको नि पत्तो हुँदैन, रात बितेको पनि पत्तो हुँदैन। मनभरि सम्झना घुमिरहन्छ, सम्झनाले नै त्यो समय कटाइरहन्छ। समय कटेको त्यो समयको यात्रा सँगसँगै सिङ्गो जिन्दगी कटेको समेत पत्तो हुँदैन।
जिन्दगी नै बित्छ, पत्तै हुँदैन।
कसैको याद त्यति गाढा हुन्छ कि। निकै मिठो गीत लेख्नु भएको छ हजुरले। यो गीत चाहिँ कतितिर लेखिएको थियो?
यो त पहिले नै लेखा हो, त्यो मेरो गीत सङ्ग्रहमा थियो,
यो सङ्ग्रहमै थियो,
64-65 सालतिरै लेखा हो।
धेरै अगाडि।
हो, बाँकी थियो यो कम्पोज नभएको, एक वर्ष अगाडि मात्रै, एक डेढ वर्ष अगाडि मात्रै निक्लिया हो।
हजुर। मिलेना राईले निकै मिठो स्वरमा गाउनुभएको छ। कृति नेपालीको सङ्गीत पनि मिठो छ। यहाँको शब्द त भनिहालेँ, कसैको याद कति गाढा हुन्छ, कति चाहिँ त्यो याद चाहिँ कति मजबुत हुन्छ भन्ने भाव चाहिँ यो गीतमा बोलेको छ। हुन्छ, अब हामीले रेडियोबाट बिदा मागिसक्यौँ। फेसबुक लाइभमा हामीले संसारबाट हेर्नुभएको छ। अब रात परिसकेको छ नेपालमा है। अब हामी बिदा मागौँ उहाँहरूसँग पनि।
हस् हस् हस्, नमस्कार।
हजुर, हुन्छ, यहाँहरूले पनि विभिन्न ठाउँबाट हेरेर साथ दिनुभयो, यो साथको लागि धन्यवाद। विजय दाजुको गीत म सुन्नेछु र सेयर पनि गर्नेछु भन्नुभएको छ लक्ष्मीप्रसाद मिश्रजी। भिडियो चाहिँ आएको छैन, त्यसैले यहाँले अब यही हाम्रो फेसबुक लाइभलाई नै यहाँले सेयर गर्नुपर्ने हुन्छ, किनभने भिडियो चाहिँ आएको छैन गीतको। गीत भनेको सुन्नको लागि हो भन्ने पनि हो होइन, गीत सुन्नको लागि हो। निकै मिठो गीत छ, आँखा चिम्लेर उनलाई सम्झेर सुन्यो भने त्यो भिडियो हेरेको भन्दा धेरै चाहिँ आनन्द चाहिँ गीतले दिन्छ भन्ने चाहिँ मलाई लागेको छ। हस्, धन्यवाद यहाँहरू सबैलाई है त। हस्, नमस्कार, शुभरात्रि।